नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको आजको निरन्तर बहस कार्यक्रममा हामी यतिखेर कालीमाटी गाउँपालिका, यो सल्यान जिल्लामा पर्छ, मा आइपुगेका छौँ। यहाँ चाहिँ यस गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्री केसी हामीसँग हुनुहुन्छ। हामी खास गरिकन यो कालीमाटी गाउँपालिकाको अवस्था र त्यसमा पनि बाँके राष्ट्रिय निकुञ्जले पारेको प्रभावको सन्दर्भमा केही कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म अध्यक्ष, यस गाउँपालिकाको अध्यक्ष दान बहादुर खत्री केसीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यो म एकदम कुरा सुरु गरौँ। बाँके राष्ट्रिय निकुञ्जको प्रभावित क्षेत्रमध्ये एक यो कालीमाटी गाउँपालिका पनि देखिन्छ। कस्तो प्रभाव परेको छ तपाईँको स्थानीय जनताहरूलाई?
धन्यवाद इन्डिजिनियस टेलिभिजनलाई। म कालीमाटी गाउँपालिका अध्यक्ष दान बहादुर केसी। यो कालीमाटी गाउँपालिका क्षेत्र विशेष गरी यो सल्यान जिल्लाको दक्षिण पश्चिममा अवस्थित एउटा विकट पालिका हो। यो पालिका विशेष गरी बाँके राष्ट्रिय निकुञ्ज र चुरे क्षेत्रभित्र अवस्थित छ र यहाँ यो बाँके राष्ट्रिय निकुञ्जले हाम्रो यो पालिकाको 5 नम्बर वडा र 7 नम्बर वडालाई छोएको छ र यहाँ राष्ट्रिय निकुञ्जको कारणले यो पालिकाको दुईवटा वडाहरू प्रत्यक्ष प्रभावमा परेका छन् भने राष्ट्रिय निकुञ्जको कारणले यो क्षेत्रको विकास निर्माणका कामहरूमा पनि यसले प्रभाव पारेको छ र यसले स्थानीय स्तरमा थुप्रै खालका समस्याहरू नागरिकले झेल्नुपर्ने अवस्था।
अब प्रभावको सन्दर्भमा पहिलो नम्बरमा विभिन्न प्रभाव त विभिन्न खालका हुन्छन्। पहिलो नम्बरमा मानव र वन्यजन्तु बिचको द्वन्द्वको अवस्था के छ त्यो बारे बताइदिनुहोस् न।
मानव जीवन र वन्यजन्तुको द्वन्द्व एकदम चाहिँ तीव्र रूपमा छ र यो क्षेत्र विशेष गरी अब आरक्षित क्षेत्र भएको र जङ्गल क्षेत्र पनि भएको।
कति नम्बर वार्डको कुन गाउँ गाउँ भन्नु न?
वडा नम्बर 5 को हात्तीदमार र दमदुवाली क्षेत्र पर्छ। वडा नम्बर 7 को चाहिँ घुइयाबारी, र्याङ, स्वामीबास, सल्यानथरी लगायतका गाउँहरू छन्, आमबास। यी क्षेत्रहरूमा मानव जीवन र वन्यजन्तुको द्वन्द्व चाहिँ एकदम तीव्र रूपमा छ। लगाएको बालीनालीहरू किसानलाई खान नदिने, त्यसपछि आएर वन्यजन्तुहरूको विभिन्न किसिमका आक्रमणहरू मानव जातिमा हुने।
त्यसरी आक्रमण भएकाहरू मानवीय क्षतिहरू भएको छ?
भर्खरै यो गएको वैशाखतिर हो कि जस्तो लाग्छ। हाम्रो पालिकाको चाहिँ एकजना महिला र एकजना पुरुष दुईजनालाई पाटे बाघले खायो र हाम्रो पालिकासँग जोडिएको सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका वडा नम्बर 9 कि 12 जस्तै लाग्छ, त्यहाँको एकजना मान्छे त्यहाँको पनि खायो र यो तिनजना यो वैशाखकै सेरोफेरोमा हो जस्तो लाग्छ, तिनजना चाहिँ मान्छेहरू बाघले
कुन अवस्थामा घरमै बस्दा कि जङ्गलमा प्रवेश गरेर हो कि घाँस दाउरा गर्दा हो कि के गर्दा हो?
एकजना मान्छेलाई चाहिँ नि घर नजिकै चाहिँ दाउरा काट्दै गर्दाखेरि बाघले समात्यो। अर्को एकजना मान्छे घट्ट पिस्न जाने क्रममा चाहिँ नि बाटोमा घर नजिकै उसको पनि त्यहाँ बाटो नजिकै उसलाई पनि समात्यो।
त्यो जुन चाहिँ आक्रमण भयो त्यो चाहिँ मध्यवर्ती क्षेत्रभित्र थियो कि निकुञ्ज क्षेत्रभित्र थियो?
यो एकजनाको चाहिँ मध्यवर्ती क्षेत्रभित्र हो, एकजना चाहिँ मध्यवर्ती क्षेत्र पनि होइन, त्यो चाहिँ जस्तो यो खोला पारी चाहिँ मध्यवर्ती क्षेत्र छ भने खोला वारीको गाउँमा त्यो पारीको मान्छे खाइसकेपछि अर्को पटकमा वारीको मान्छे खाइदियो,
ए, त्यसो पारी त्यो मध्यवर्ती क्षेत्र मात्रै होइन कि त्यहाँभन्दा बाहिर पनि जोखिम रहेछ भन्ने कुरो।
बाहिर पनि खाइदियो। एकदम
त्यो घाइतेहरूको अवस्था के छ? घाइतेहरू कति?
होइन, उहाँहरूको चाहिँ दुवैको चाहिँ अरू घाइतेहरू छैन।
होइन, अरू घाइतेहरू पनि छ भनेको? अरू छैन। दुईजना तिनजना चाहिँ जुन मृत्यु भइहाल्नुभयो उहाँहरूले के अरे बाघले खाइ नै दियो, हाडखुट पनि केही भेटेन कि?
हो हो खाइदियो। नै मान्छेको हाडखोर चाहिँ लगभग लगभग के एकजनाको भेटियो, अरूको खासै भेटिएन।
ए, अनि यो वन्यजन्तुले गरेपछि वन्यजन्तुको तर्फबाट के अरे निकुञ्जको तर्फबाट त्यो मृत्यु भएकाहरूलाई कस्तो क्षतिपूर्ति अर्थात् राहत के पाउँदो रहेछ कि के?
अब यो चाहिँ वन डिभिजन कार्यालय मार्फत जनै 10 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप दिएको थियो र हामी पालिकाले पनि पालिकाको तर्फबाट हामीले प्रति व्यक्ति जनै 50,000 रुपियाँ त्यो क्रिया खर्च जस्तो सहयोग गरेका थियौँ। यही नै हो।
जस्तो अब त्यसरी दिनदहाडै मान्छेहरूको आफ्नो क्षति भइरहँदाखेरि होइन, उहाँहरूको सुरक्षाको लागि चाहिँ निकुञ्जले त्यहाँ केही उपायहरू अवलम्बन गरेको छ कि छैन? जस्तो तारबार जालीहरू अर्थात् स्थायी ढङ्गले चाहिँ वन्यजन्तु आउन नपाउने ढङ्गले पनि गर्ने गरेको देखिएछ अन्य निकुञ्जमा, यहाँ चाहिँ छ कि छैन?
सामान्य रूपमा निकुञ्जसँग जोडिएका बफर क्षेत्रका बस्तीहरूमा त्यो पनि अब यो वन्यजन्तुले स्थानीयवासीहरूले गरेको खेती किसानलाई क्षति नपुर्याओस् भनेर तारबार चाहिँ गरेका छ। त्यो तारबारले बाघकाे आक्रमण चाहिँ रोकिँदो रहेनछ।
अनि अरू जस्तो बालीनाली खाने समस्या छ नि त, जस्तो अघि यहाँले पनि भन्नुभएको थियो होइन, बँदेल हो कि जरायो हो कि केबाट चाहिँ कस्तो बालीनाली खाँदो रहेछ, कस्तो क्षतिको अवस्था छ, त्यो चाहिँ के छ?
बढी क्षति चाहिँ बँदेलबाट भएको देखिन्छ। त्यसपछि चाहिँ नै अब यो चाहिँ अन्य मृगहरू हुन्छन्, जरायो भन्दा पनि यो घोरल राते अनि त्यसपछि अरू यो खरायोहरू यस्तो सानो जो चाहिँ बालीनाली खाने प्रजातिका चाहिँ जनावरहरू हुन्छन्, उनीहरूबाट बढी क्षति हुन्छ।
निकुञ्जभित्र बस्छन् अनि बाली खानलाई बाहिर आउँछन् होइन?
बाहिर आउँछ।
ए, त्यो धपाउने त्यस्तो खालको उपायहरू पनि गरेछ कि?
अब त्यस्तो त्यो कति बेला आउँछ थाहा हुँदैन। त्यस कारणले चाहिँ नि अब थाहा हुन बित्तिकै त मान्छेहरूले अब धपाउँछन् नै। अब रातिमा आइदिन्छ, अब कति बेला आउँछ कसरी खान्छ अब त्यो थाहा नभएको बेला धपाउन।
जस्तो यसपालि हामी बबई गाउँपालिकाको वडा नम्बर 17 मा घुमेर आयौँ, त्यहाँ आउँदाखेरि त्यहाँ चाहिँ एक किसिमको आटो होइन, एक किसिमको रुङ्ने स्थायी संरचना जस्तै हरेक घरको हरेक बालीमा हुँदो रहेछ कि, यहाँ त्यस्तो छ कि छैन मैले भन्न खोजेको कि बाली नखाओस् भनेर उहाँहरूले टिन ठडाउनुहुन्छ, रातभरि त्यहाँ ड्युटी बस्नुहुन्छ, टर्च लाइट बाल्नुहुन्छ, त्यसले गर्दाखेरि बँदेलहरू नआओस् भन्ने चाहिँ उहाँहरू।
त्यस्तो चाहिँ त्यो बाघले मान्छे खाएको समयमा केही ठाउँहरूमा चाहिँ नि बाहिर यसो टिनहरू राखेर त्यो लामो रसी बनाएर घरभित्र त्यो रसी ल्याउने, अनि त्यो रसीले यसो यसो चलाइदियो भने त्यो टिनमा ड्वाङ ड्वाङ गरेर आवाज आउने र त्यो टिनको कारणले जनावरहरू तर्सिने रहेछ। त्यो चाहिँ केही भागमा केही ठाउँहरूमा गराउनु भएको थियो। त्यो निरन्तरता अहिले नहुन पनि सक्छ।
अब यो क्षतिपूर्ति बालीनालीको विनाश गरेपछि क्षतिपूर्ति पाउँछ कि पाउँदैन?
क्षतिपूर्ति पाउँछ। त्यो आरक्षको नियमअनुसार वडा कार्यालयको सिफारिसमा वन्यजन्तुले क्षति गरेको क्षति वन कार्यालय मार्फत यताबाट पनि केही दिने गर्छ र उता आरक्षबाट पनि त्यो चाहिँ उपलब्ध बाख्रा मारिदिन्छ, पशुधनहरू त्यसको क्षतिपूर्ति पनि दिने गरेको छ।
पशुधनहरू
तर त्यो किसानको क्षति धेरै भए हुन्छ, त्यो अब नगण्य मात्रामै हुन्छ।
यसको प्रक्रिया पनि लामो हुन्छ भन्नुहोस्।
अब प्रक्रिया पनि लामो झन्झटिलो।
हजुर।
त्यहाँ चाहिँ यो बफर क्षेत्रमा एउटा समिति हुन्छ, त्यहाँ पनि मध्यवर्ती हो त्यो समिति हुन्छ, उसको ऊ मार्फत त्यो क्षतिपूर्तिको काम हुन्छ।
मध्यवर्ती विकास समिति
र उसले चाहिँ अन्य विकास निर्माणका कामहरू यो मान्छे र पशु के अरे जङ्गली जनावरहरूको द्वन्द्व न्यूनीकरणका निम्ति कार्यक्रमहरू, अन्य चाहिँ नै अभिमुखीकरण कार्यक्रमहरू पनि राख्ने गरेका हुन्छ, सचेतनामूलक।
सचेतना
र यो चाहिँ जस्तो अघि कुरा गर्नुभएको थियो नि घेरबारहरू, यस्तो कार्यक्रमहरू पनि गर्ने गरेका हुन्छ। तर त्यो अलि अपर्याप्त मात्रामा छ, प्रभावकारी देखिँदैन।
प्रभावकारी छैन। हजुर। जस्तो अब यो बालीनाली खाने अनि त्यसपछि जीव धनको चाहिँ पशुधनहरूको समस्या हुन्छ। अब पशुधनहरूको सन्दर्भमा चाहिँ कुनै ठाउँहरूमा चाहिँ बिमा गरिदिने, अब के अरे स्थानीय तहबाट अर्थात् कृषकहरू आफैबाट ठुल्ठुलो फर्महरू छ भने त बिमा गर्ने पनि छ, यहाँ चाहिँ त्यस्तो प्र्याक्टिस छैन होला।
अब यो ठुलो ठुलो फर्महरू चाहिँ त्यस्तो छैन त्यो क्षेत्रमा। उहाँहरूले व्यक्तिगत रूपमा निजी पशुपालन चाहिँ गर्नुभएको हुन्छ। अब बिमा गर्ने कुराहरू अब उहाँहरूले व्यक्तिगत रूपमा गरेको देखिँदैन र हामीले पालिका मार्फत कहिलेकाहीँ चाहिँ हाम्रा कार्यक्रमहरू हुन्छन्, अनुदानका कार्यक्रमहरू, यस्तो भयो भने चाहिँ हामीले बिमा गराइदिने गरिरहेछौँ।
मध्यवर्ती क्षेत्रमा अन्य विकास निर्माणको काम गर्न चाहिँ कुनै रोकटोक छैन हो?
छ।
के के छ जस्तो?
अब जस्तो हाम्रो यो क्षेत्रको मेरुदण्डका रूपमा रहेको दुईवटा सडकहरू हो, जस्तो एउटा दाङ सुर्खेत सडक यो अन्तर प्रदेश सडक पनि हो, यो अन्तर जिल्ला सडक पनि हो। यो चाहिँ जो पिच बाटो छ अहिले यो सम्पन्न भएको छ। यही तहको बाटो सल्यान बाँके सडक जो सल्यान खलङ्गा सदरमुकामदेखि कालीमाटी यो क्षेत्र हुँदै बालुवा, हात्तीदमार, दमदवाली, भुइयाबारी, आम्बास भएर कोलपुरको चप्परगौरीमा जोडिन्छ यो सडक।
यो चाहिँ परम्परागत बाटो पनि हो के अरे होइन?
हो, यो परम्परागत बाटो पनि हो। यो पहिले चाहिँ हाट जाने चलन थियो, त्यो प्लेटको चाहिँ हटारीहरू हिँड्ने बाटो पनि हो यो पुरानो पैदल मार्ग। र विशेष गरी यो सडकले चाहिँ सल्यान, रोल्पाको केही भाग, त्यसपछि जाजरकोटको केही भाग अनि रुकुमलाई चाहिँ यो सडकले समेट्छ। यता उत्तर पूर्वको क्षेत्र, दक्षिणतिरको चाहिँ नि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यो क्षेत्रको अब यो भेगमा यसरी आवजावत गर्न सकिन्छ। अहिले सल्यानदेखि कोलपुर जाने र यो बाटो खुल्यो भनेपछि यसको दूरी अत्यन्त छोटो छ। यसलाई चाहिँ अब मध्यवर्ती क्षेत्रमा पनि अब खुल्ला रूपमा चाहिँ काम गर्न पाइँदैन र आरक्षित क्षेत्रभित्र त झन् अनुमति नै दिँदैन सडक विस्तार गर्नका लागि। यस कारणले हाम्रो यो चाहिँ मेरुदण्डको रूपमा रहेको यो क्षेत्रको एउटा ढोका नै भनौँ, यो आरक्षणको कारणले ब्लक हुँदाखेरि विकास निर्माण र यो क्षेत्रको विकासका निम्ति, यहाँको भविष्यका निम्ति अत्यन्तै यसले चाहिँ अवरोध गरेको छ। र हामीले पटक पटक अब सबै तहमा यो विषयमा कुराहरू राखेका छौँ। कम्तीमा चाहिँ हाम्रो बाँकेदेखि कोलपुरको चप्परगौरी सडक चाहिँ ट्र्याक ओपन भयो भनेपछि यो क्षेत्रको सबै कुराहरूमा परिवर्तन हुन्छ। यहाँको आर्थिक, भौतिक, सांस्कृतिक, अब हाम्रो वरिपरि विकसित ठुला जिल्लाहरू छन् जस्तो दाङ भयो, बाँके भयो अनि सुर्खेत, यी सबै जिल्लाबाट झन्डै झन्डै 2 घन्टामा हामी यहाँबाट तुलसीपुर जान 1 घन्टा, सुर्खेत जान 2 घन्टा, यो बाटो जोडियो भनेपछि यहाँबाट चाहिँ 2 घन्टामा हामी कोलपुर पुग्छौँ। अब यस्तो एक किसिमले यो क्षेत्र केन्द्रबिन्दुमा हुँदाहुँदै पनि भौतिक पूर्वाधारको कारणले हामी चाहिँ पछाडि परेको देखिन्छ अहिले। यो बाटो वास्तवमा आरक्षणकै कारणले नै यो पछाडि परेको हो, अन्यथा हामी आफ्नै बजेटले पनि त्यो बाटो खोलिसक्थ्यौँ। अहिले त्यो बाटो नखोल्दाखेरि साह्रै समस्या छ।
त्यो खोल उनीहरूले रोक्नुको कारण के छ र?
अब यो खास गरी उनीहरूले यो आरक्षणभित्र सडक खोल्नका निम्ति केन्द्र सरकारको अनुमति चाहिँदो रहेछ। अनुमति बिना उसले काम गर्न दिँदैन। केन्द्र सरकारलाई हामीले पटक पटक अनुरोध गर्दा पनि केन्द्र सरकारले यसको अनुमतिको लागि कुनै निर्णय नगरे हुनाले त्यो त पर्छ।
EIA गर्नु पर्ला होइन?
त उसले अनुमतिको कुरा निर्णय गर्यो भनेपछि बाँकी त प्रक्रियागत रूपमा गर्ने कुराहरू त त्यो हामीले हाम्रो तहबाट गर्नुपर्ने हामी गर्न सक्छौँ र बाँकी चाहिँ प्रदेशबाट गर्न सक्ने प्रदेशले गरिदिन्छ। अब बजेटको कुराहरू, अब सानोतिनो बजेट पालिकाले पनि हाल्न सक्छ। ट्र्याक ओपनका कुराहरू जस्तोमा, अब जस्तो पिच नै गर्ने कुराहरूमा प्रदेश सँगसँगै समन्वय गरेर ती योजनाहरू अगाडि बढाउन सकिन्छ। अब अहिले हाम्रो सल्यान बाँके सडक अन्तर्गतको यो कालीमाटीको अगाडि झिङ्गानी चोक भन्ने ठाउँ छ, त्यहाँदेखि अगाडि 5.5 किलोमिटर पिचको काम लगभग सम्पन्न भइसकेको छ। त्योदेखि अगाडिको भाग चाहिँ डबल कटिङ स्तर उन्नति गर्दै लगेर चाहिँ त्यहाँ चपरगौरीमा जोड्न सकियो भनेपछि यो एक किसिमले चाहिँ सबै क्षेत्रसँग जोडिन्थ्यो। त्यस कारणले मुख्य गरी अब यो आरक्षणकै कारणले पछाडि धकेलिएको छ।
मध्यवर्ती क्षेत्रमा पूर्वाधारहरूको विकास गर्नको लागि तपाईँहरूलाई को बजेटहरू लैजानको लागि त्यस्तो खालको कुनै अवरोध छ कि छैन?
मध्यवर्तीमा खासै त्यस्तो छैन। अब हामी यही सडकको ट्र्याक ओपन गर्दा अलिकति समस्या परेको थियो। जस्तो हाम्रो यो सडक बाँके सडक अब यहाँबाट हात्तीदमारसम्म त ट्र्याक ओपन गरेर बोबई नदीमा पुल पनि बनिसकेको छ, मोटरेबल पुल, त्यहाँसम्म त अब रोकटोक भएन। त्यहाँदेखि अगाडि हात्तीदमारदेखि भुइयाबारी जोड्नका निम्ति बिचमा चाहिँ मध्यवर्ती क्षेत्रको जङ्गल एरिया पर्छ। त्यो जङ्गल एरियामा ट्र्याक ओपन गर्दा धेरै समस्या र चुनौतीहरू आयो। हामीले यो चाहिँ रोजगारको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा हालेर अब मान्छेले खनाएर त्यसको ट्र्याक ओपन गराएर अहिले त बर्खा भयो, अब अहिले गाडी चल्दैन। हिउँदमा चाहिँ नि अब त्यहाँ घुइयाबारीसम्म चाहिँ ट्र्याक ओपन गरेका छौँ। त्यसरी त्यसमा चाहिँ नि अब पालिका, त्यसपछि वडा कार्यालय अनि हाम्रो यो राष्ट्रिय निकुञ्जको चाहिँ नि शमशेरगञ्जमा छ कार्यालय, उहाँहरूसँग समन्वय गरेर त्यो काम सम्पन्न गरेका छौँ। त्यसरी नै काम गर्न सकियो र अनुमति दियो भनेपछि हामीले चपरगौरी जोड्न सक्थ्यौँ।
उताको भागमा अनुमति नदिया हुनाले, काम गर्न नदिया हुनाले घुइयाबारीदेखि आम्बासम्मको बाटो ट्र्याक ओपनको काम चाहिँ अगाडि बढिरहेको छ। अब त्यहाँदेखि पल्लोपट्टि खर्कबार जोड्नका लागि त्यो एकदम कोर एरिया पर्छ आरक्षको। कोर एरिया भएको हुनाले अब त्यो बफर जोन जस्तो भएन त्यो, त्यस कारणले यो अवरुद्धमा परेको छ अहिले।
जस्तो बबई गाउँपालिकाको वडा नम्बर 1 र 7 मा चाहिँ खास गरिकन उहाँहरूको जग्गा चाहिँ ऐलानी परेको हुनाले व्यक्तिगत जग्गा नभएको र त्यस्तो खालको सेवा सुविधाहरू केही पनि नपाइने भन्ने त्यहाँको चाहिँ कुराहरू रहेछ। तपाईँको गाउँपालिका अन्तर्गत जुन प्रभावित क्षेत्र 1 र 7 भन्नुभयो होइन,
नै 5 र 7।
5 र 7 मा चाहिँ वडा नम्बर 5 र 7 मा चाहिँ यस्तो ऐलानीको समस्या छ कि छैन?
खास गरी यो पालिका सल्यान जिल्लाकै ऐलानीको सबभन्दा बढी समस्या भएको पालिका हो। तर त्यो क्षेत्रमा ऐलानीको त्यति ठुलो समस्या छैन। त्यहाँ चाहिँ अब अलिअलि चाहिँ छेउछाउमा कतै त होला, तर खास गरी जग्गाहरू नापी नै छन् त्यहाँ।
ए, नापी भएका छन्, उहाँहरू लालपूर्जावाला नै हुनु। लालपुर। अनि त्यो मध्यवर्ती क्षेत्र घोषणा गर्दाखेरि चाहिँ अब जनताको अनुमति पनि अर्थात् उहाँहरूको परामर्श सल्लाह पनि चाहिन्छ होइन। अब त्यस्तो सल्लाहले नै उहाँहरूले मध्यवर्ती घोषणा गर्दाखेरि सहमति दिनुभएको हो कि निकुञ्ज आफैले चाहिँ गरेको हो?
अब यो क्षेत्र वास्तवमा अलि पहिलेदेखि विवादित क्षेत्र थियो। यो यहाँ आरक्षण लगाउँछ भन्ने कुराहरू अलि बुढाहरूले पनि कुरा गर्दा हामी सुनेका थियौँ बच्चा हुँदाखेरि। लामो समयसम्म त्यो काम अगाडि बढेको थिएन। जब बाँके राष्ट्रिय निकुञ्जको कुराहरू अगाडि आयो, तत्कालीन अवस्थामा यहाँका चाहिँ यो वन सामुदायिक वन महासङ्घ ले विशेष गरी स्थानीय तहका स्थानीय निकाय भन्थ्यो त्यो बेला, स्थानीय निकायहरूका समस्याहरूलाई उसले पनि मुखरित गरेर यी कुराहरूको विषयमा विरोध जनाएको थियो र साबिकका गाविसहरूले पनि आफ्नो क्षेत्रमा यो आरक्षण लागू हुनु हुँदैन, हामी चाहिँ आरक्षण लागू हुने बित्तिकै, घोषणा हुने बित्तिकै हामी चाहिँ ठुलो मर्कामा पर्छौँ कि चाहिँ हाम्रो चाहिँ व्यवस्थापन गर्नु पर्यो, बस्ती स्थानान्तरण गरेर चाहिँ आरक्षण घोषणा गर्नु पर्यो, अन्यथा यो क्षेत्र हाम्रो बस्ती भएको र वरिपरि जङ्गल भएको त्यसमा पनि आरक्षण भयो भनेपछि हामीलाई चाहिँ बस्न गाह्रो हुन्छ भनेर विरोध हुँदाहुँदै यसको व्यापक विरोध भएको थियो। हेर्नुहोस्, व्यापक विरोध हुँदाहुँदै पनि सरकारले चाहिँ यो आरक्षण चाहिँ नि अलि बलजफ्ती नै चाहिँ नि यो घोषणा गरेको अवस्था हो।
अब त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो प्रतिबद्धता सरकारको कुरा फेरि अर्कै कुरा छ, उहाँहरूको भनाइ पनि अर्कै कुरा छ होइन। हामी त प्रभावित व्यक्तित्वहरू अर्थात् यहाँको नागरिकहरूको पक्षमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूको न्यूनतम मानव अधिकारहरू पनि हनन भएको देखिन्छ केही ठाउँमा चाहिँ। अब यहाँ चाहिँ कस्तो छ, अब यहाँले नै अब
यो विषय जस्तो अघि मैले भने हाम्रो आम्बास भन्ने वडा नम्बर 7 को एउटा गाउँ छ, जुन गाउँमा 35-40 घरको बस्ती भएको क्षेत्र हो त्यो पहिले। त्यो आरक्षको कोर एरियासँग जोडिएको बस्ती। जब आरक्षण घोषणा भयो त्यसपछि वन्यजन्तुको कारणले उहाँहरू बिस्तारै चाहिँ नि स्वतः विस्थापित हुँदै अब त्यहाँ लगभग 12-15 घर यस्तै कति बाँकी छन् भन्ने छ। उहाँहरू पनि अब त्यो बस्ती छोड्ने कि बस्ने भन्ने अवस्थामा पुग्नु भएको छ। त्यो सबै जग्गा नापियो, वरिपरि आरक्षण छ। अब जङ्गली जनावरले लगाएको बालीनाली केही पनि खान दिँदैन, बाघको आक्रमणको डर त्रास त्यत्तिकै छ, जङ्गल त्यत्तिकै घना हुँदै गइरहेको छ। यो अवस्थामा वास्तवमा यो यता हजुरलाई थाहा छ कि छैन, बाँकेको अमिल्या कुसुमदेखि भित्र एउटा चाहिँ बस्ती थियो, अहिले 5-7 वर्ष 8-10 वर्ष कति भयो, त्यहाँको एउटा बस्तीलाई पछि ल्याएर कोलपुरमा चाहिँ राखेको छ, भित्र थियो त्यो पनि आरक्षणभित्र। त्यसरी नै त्यो 7को चाहिँ वडा नम्बर 7 घुइयाबारी भन्छ त्यहाँको, त्यो एरियाको विशेष गरी त्यो आम्बास बस्तीलाई पनि बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्थामा त्यो बस्ती अहिले जोखिमपूर्ण अवस्थामा छ। तर यो कुरा चाहिँ आरक्षणले सुन्दैन, त्यसलाई लबिङ गर्ने भने छैन कि चाहिँ अब जनप्रतिनिधिमूलक संस्था मार्फत हो, पब्लिकले गर्ने भने त लबिङ जनप्रतिनिधिमूलक संस्था मार्फतै हो। अब उहाँहरूको पनि यो क्षेत्रमा ध्यान पुगेको छैन। जति पनि यहाँबाट चाहिँ माननीय बनेर जानुहुन्छ, मन्त्री बनेर बनिसक्नु भएको छ, जस्तो अघिल्लो पिरियडमा चाहिँ प्रकाश ज्वाला चाहिँ नि प्रदेशको अर्थमन्त्री हुनुभयो, अनि सङ्घीय सरकारको चाहिँ नि यातायात मन्त्री हुनुभयो, त्योभन्दा पहिले टेकबहादुर बस्नेत पनि सामान्य प्रशासन मन्त्री हुनुभयो, अहिले चाहिँ अब जेनजी सरकार छ, के अरे रासोपाको यो पिरियडमा पनि उहाँहरू सबैलाई थाहा छ यो विषय। तर यहाँ चाहिँ आएको बेला कुरा गर्ने र सत्ता सरकारमा गएपछि यहाँको विषय उठाउनु हुँदैन।
यस कारणले यो चाहिँ अत्यन्त अन्याय र पीडामा परेको क्षेत्र हो। अब हामीले पटक पटक सरकारमा भएको पार्टीहरू, त्यहाँका मन्त्रीहरू र सरकारसँग यी कुराहरू पुर्याएका छौँ, लिखित रूपमा मौखिक रूपमा भेटेर सबै तरिकाले पुर्याउँदा पनि अब त्यहाँको विषयमा सुनवाई भएको छैन। हामीलाई विशेष गरी दुईवटा कुराले अट्काइरहेको छ। एउटा त्यो चाहिँ आम्बासको बस्ती, अनि अर्को यो चाहिँ सल्यान बाँके सडकको चाहिँ अनुमति। यो दुईवटा कुरा मध्येमा कम्तीमा बाँके सल्यानको सडकको अनुमति मात्रै प्राप्त भयो भने पनि त्यो आम्बासको बस्ती अलि सुरक्षित पनि हुन्थ्यो। फेरि त्यो त्यही बस्ती भएर फेरि जाने सडक हो कि त्यो। त्यसो भयो भने उहाँहरूको अलिकति निकास त आउँथ्यो, आवत जावत हुन्थ्यो, चहल पहल बढ्थ्यो, उहाँहरूलाई त्यहाँ एउटा बस्ने वातावरण बन्थ्यो। त्यो दुइटै काम नहुँदाखेरि त्यो क्षेत्रको पब्लिकहरू साह्रै चाहिँ समस्यामा छन्। अब अहिले पछिल्लो चरणमा मान्छेहरू अलिअलि पैसा सैसा कमायो भनेपछि अब त्यहाँ तलतिर कोलपुर बाँकेतिर बर्दियातिर सानो झुप्री झाप्री जे गर्न सकिन्छ त्यो बनाउँदै अब त्यो बस्ती विस्थापित हुने अवस्थामा पुगेको छ।
अब प्रभावित क्षेत्रको समस्या समाधान गर्नका लागि दुई तिनवटा मोडलहरूको विज्ञहरूले प्रस्ताव गरेका छन्। खास गरिकन एउटा त मध्यवर्ती क्षेत्र घोषणा, मध्यवर्ती क्षेत्र नै घोषणा नगरिकन निकुञ्जलाई गर्ने होइन, अर्को चाहिँ त्यहाँको बस्तीहरू चाहिँ अघि यहाँले भने जस्तै विस्थापित गरेर कुन ठाउँमा चाहिँ पुनर्वास गराउने भन्ने कुराहरू छ। अब तपाईँको 5 र 7 का यो प्रभावितहरू जति छन् त्यहाँलाई पुनर्वास गराउने कुनै त्यस्तो खालको सोचाइ अथवा उहाँहरूको माग त छैन होला?
उहाँहरूको माग छ। अब उहाँहरूको भनाइ के छ त भन्दाखेरि कि चाहिँ हामीलाई यहाँबाट बस्ती स्थानान्तरण गर्नु पर्यो, कि चाहिँ यो जङ्गली जनावर र बाघको जुन जुन क्षति छ यसलाई न्यूनीकरण गर्नका निम्ति राज्यले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेर हुन्छ, हामीलाई सुरक्षित गराउनु पर्यो भन्ने कुराहरू उहाँहरूको छ। त्यसमा दुइटै कुरा राज्यले गर्न सकेका छैन, अर्थात् आरक्षीले गर्न सकेका छैन। त्यस कारणले अब उहाँहरू अब जति बेला जसलाई जे पीडा परिरहेछ त्यो भोग्न बाध्य हुनुहुन्छ।
कति त अब यहाँले भने जस्तै बस्या सरेर गइसके होइन, आफ्नो थातलो छोडेर गए। कुन समुदाय बस्छन् होला बढी त्यहाँ?
यसमा धेरैजसो चाहिँ क्षेत्री र जनजातिहरू छ।
अब अन्तिममा म चाहिँ तपाईँको गाउँपालिकाबाट भर्खरै गाउँसभा पनि सम्पन्न भएको छ होइन, भएपछि प्रभावितहरूको अब अरू समुदायको कुरा आज गरिएन होइन, अरू कुनै बेला पनि गरौँला अरू क्षेत्रको बारेमा। ती प्रभावित क्षेत्रको जनतालाई सम्बोधन हुने गरी केही कार्यक्रमहरू छ
हाम्रो खास गरी अब अहिले पनि त्यो ठाउँमा जस्तो आम्बासको कुरा गरेँ मैले, अझै त्यहाँ सडक पुगिसकेका छैन। त्यहाँको नागरिकहरूलाई मुख्य गरी पहिले चाहिँ नि सडकको कुराको पहुँचमा लैजानुपर्छ भनेर सडकको निम्ति बजेट व्यवस्थापन गरेका छ र अन्य कुराहरू नियमित गर्ने कामहरू त हुने नै भए। यो स्पेसल आरक्षकै निम्ति भनेर हामीले त्यहाँ बजेट छुट्याउने गरिरहेका छैनौँ। त्यो बजेट प्रभावितहरूको लागि त्यो पैसा चाहिँ नि यता बफर क्षेत्रको समिति मार्फत त्यहाँ खर्च गर्ने भावनाले उसले आफ्नो पैसा त्यहाँ लगानी गरिरहेको हुन्छ।
प्रभावितहरूको लागि?
अब हामीले चाहिँ विशेष गरी विकास निर्माणसँग जोडिएका कुराहरू त्यो क्षेत्रमा गरिरहेछौँ।
जस्तो अब त्यहाँ त विद्यालयको संरचना होला, स्वास्थ्य हेल्थ पोस्ट होला, त्यसमा त बजेट।
हामी अहिले त स्वास्थ्य चौकीको लागि एउटा भवन निर्माणका लागि 40 लाख रुपियाँ छुट्याएका छौँ। एम्बुलेन्स खरिदका लागि पनि पैसा व्यवस्थापन गरेका छौँ। अब आउँदो यो चालु वर्षमा अब त्यो अलिक फेरि कस्तो छ भने त्यो सिधै चाहिँ बाँकेसँग टच हुने वडा हो। अब एम्बुलेन्सको आवश्यकता परेको हुनाले त्यो क्षेत्र अब अलिकति यो के भन्छ यो चुरे क्षेत्र पनि पर्छ। त्यस कारणले अब यो सडकको पहुँचमा पनि अब बर्खायाममा कति बेला पहिरो आइदिन्छ, बाढी आइदिन्छ, विभिन्न तरिकाले यो सवारी साधनहरू अवरुद्ध हुने भावनाले पनि समस्या भावनाले विशेष गरेर अब त्यो सडक क्षेत्रमै त्यहाँ बढी खर्च भइरहेको छ र विद्यालयका भवनहरू अनि स्वास्थ्य चौकीहरू, त्यसपछि अन्य मानवीय जस्तो खानेपानी, सिँचाइ, स्वास्थ्यसँग सम्बन्धित यी कुराहरूमै बढी चाहिँ पैसा खर्च भइरहेछ।
अब यो निकुञ्जको समस्याको समाधान खोज्दै जाने हो भने अब धेरै पक्षहरूबाट कुरा छ। खास गरिकन यसको बाधक पक्ष भनेको चाहिँ यो निकुञ्ज ऐन र वन ऐनहरूको भन्ने कुराहरू गरेका छन्। र अहिले फेरि अब सबै ऐनहरू चाहिँ संशोधन गर्ने प्रक्रिया पनि सुझाव पनि मागिरहेको छ सरकारले होइन। अब संविधानै संशोधन गर्ने भनेर पनि अभियान एक खालको अभियान चलेको छ। अन्तिममा जाँदा जाँदै यो कानुनी प्रक्रियाहरू कुन कुन अवरोध छ, बाधा छ तपाईँको विचारमा, र के संशोधन गर्नु पर्ला?
अब यो विषय वास्तवमा चाहिँ नेपालमा 2007 सालदेखि नेपाली जनताले परिवर्तनको आशा गरेर पटक पटक विभिन्न किसिमका आन्दोलनहरू हुँदै गए र नेपाली जनताले आफ्नो आहुति दिँदै गए। तर यो देशमा जसरी जनताले आफ्नो एउटा आकाङ्क्षा राखेर आन्दोलन, युद्ध, विभिन्न किसिमका सङ्घर्षहरू गरे, सङ्घर्ष पश्चात व्यवस्था बदलिएको छ, मान्छेहरू बदलिएका छन्। तथापि अहिले पनि तपाईँको राणाकालीन र राजाकालीन ऐन कानुनहरू विद्यमान छन्। यी राजाकालीन र राणाकालीन ऐन कानुनहरू
निकुञ्ज ऐन 29 सालमा बनेको।
जबसम्म विद्यमान भइरहन्छन् तबसम्म नेपाली जनताले अहिलेको यो युग सुहाउँदो चाहिँ सुविधाहरू प्राप्त गर्न सक्ने अवस्था छैन। यसकारणले अब अहिले चाहिँ सरकार दुई तिहाई नजिकको बहुमतको सरकार पनि छ। यो सरकारले धेरै जिम्मेवारी लिएर पनि गएको छ र यसले चाहिँ विशेष गरी वन क्षेत्रमा भएको चाहिँ ऐन कानुनहरू र आरक्षणसँग सम्बन्धित ऐन कानुनहरू जो जनमैत्री छैनन्, नागरिकको पक्षमा छैनन्, यी कुराहरूलाई तत्काल चाहिँ सुधार्नुपर्छ, संशोधन गर्नुपर्छ, नयाँ थप्नुपर्ने छ भने थपेर जानुपर्छ। अब कल्पना गर्नुहोस्, बाघ मारेपछि मान्छे जेल जान्छ, बाघले मान्छे खानका निम्ति बाघ पालेर राज्य बसेको छ। बफर क्षेत्रका नागरिकहरूलाई त वास्तवमा राज्यले खुवाइरहेछ त, कानुनी रूपमा खुवाइरहेको छ। त्यसको विरोध गर्न पनि पाउन नपाउने अवस्था सिर्जना भइरहेको छ। जस्तो मैले भने अघि हाम्रो पालिकाको चाहिँ दुईजना मान्छेहरू बाघले खाइदियो, त एउटा बाघ मार्यो भने कतिजना जेल जान्थे?
हजुर,
त दुईजना खायो त जेल त कोही गएन। न त्यो बाघलाई छोपेर सार्वजनिक गर्यो, पछि एउटा कहाँको छोपेर गर्यो कि अब कहीँको ल्याएर देखायो, पछि एउटा खोरमा हाल्या थियो। त्यस कारणले यस्ता कुराहरूमा नागरिकलाई बलियो बनाउनु पर्यो। निकुञ्जको विरोधमा नागरिकहरू भएको होइन, व्यवस्थापन गर्नु पर्यो। बाँके राष्ट्रिय निकुञ्ज घोषणा गरिसक्दा बाँके राष्ट्रिय निकुञ्जसँग प्रभावित पर्ने गाउँ बस्तीहरू कहाँ कहाँ छन् त, ती गाउँ बस्तीहरूको अवस्था के छ र तिनको व्यवस्थापन कसरी गर्ने र निकुञ्ज घोषणा गर्ने भन्ने कुराको गृहकार्य नगरेरै हचुवाको भरमा चाहिँ राष्ट्रिय निकुञ्ज घोषणा गर्ने र अहिले पनि निकुञ्जभित्र थुप्रै बस्तीहरू छन्, ती बस्तीहरू ढिलो छिटो स्वतः चाहिँ पलायन भएर विस्थापित हुने अवस्थामा छन् र हुनुपर्ने बाध्यता छ। त्यसका विषयमा राज्यको कुनै ध्यान छैन। यसले त के बनायो त भन्दा नागरिकलाई गरे गर मरे मर भनेर चाहिँ नि व्यवस्था गरेको र आफ्नो कुरा मात्रै लादेर ल्याएको अवस्था छ। यसमा विशेष वन ऐन पनि एउटा बाधकका रूपमा रहेको छ, निकुञ्ज ऐन पनि बाधकका रूपमा रहेको छ। जस्तो अब धेरै कुराहरू छ। अहिले यो चाहिँ जो सुकुम्बासीहरूको समस्या अड्डिरहेछ नि, म त अघिल्लो पिरियडमा पनि पालिका अध्यक्ष भएको हुनाले पहिले पनि धेरै चाहिँ आयोगहरू गठन भए, राष्ट्रिय समस्या समाधान हुन सकेन। अनि 20औं आयोग होकेर यो अघिल्लो पालि पहिलो गठन भएको, अहिले त 21औंमा पुगिसक्यो होला। त्यहाँ आइपुग्दा पनि यो सुकुम्बासी वा अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्नका निम्ति वन ऐन नै बाधक बनेर ती कामहरू अगाडि बढ्न नसकेको अवस्था हो। र अहिले फेरि अब यो कुराहरू अत्यन्तै चाहिँ प्रखर बनेर अगाडि आएको छ। पुरानै ऐन कानुनलाई कायम राखेर यो सरकारले पनि ती काम पुरा गर्न सक्दैन। यो काम अगाडि बढाउनुभन्दा पहिले वन ऐन संशोधन गर्न आवश्यक छ। जस्तो एउटा कुनै मापदण्ड बनाएर मानौ 10 वर्ष वा 20 वर्ष कसरी राख्ने हो, सरकारले त्यो आफ्नो तहबाट बनाउनु पर्यो। त्योदेखि जोत्खन गर्दै आएको छ भने उसलाई अब क्याटेगोरी छुट्याएर राज्यले लिने राजस्व लिएर यो अवस्थालाई एकपटक चाहिँ समाधान गरिएन भनेपछि यो सधैँका निम्ति रहिरहने र यसले विद्रोह निम्ति आइरहने अवस्था देखिन्छ। त्यस कारणले यस्ता कुराहरूमा राज्य गम्भीर भएर छलफल गरेर यसको सही निकास के हुन सक्छ, ऐन कानुन कहाँनिर संशोधन गर्दा हुन्छ, कहाँनिर थपेर हुन्छ वा कहाँनिर त्यसलाई खारेज गरेर हुन्छ, यो विषयमा राज्य अलिक गम्भीर भएर लाग्नुपर्ने अवस्था देखिन्छ।
हुन्छ। धेरै विषयमा यहाँले चाहिँ महत्त्वपूर्ण आफ्नो भनाइ र विचारहरू राखिदिनु भयो। यसको लागि इन्डिजिनस टेलिभिजन, आइटिभी नेपाल र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु।
र धन्यवाद छ हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सल्यान जिल्ला कालीमाटी गाउँपालिकाका अध्यक्ष दान बहादुर खत्री केसी। उहाँसँग हामीले बाँके राष्ट्रिय निकुञ्जले गरेको प्रभावितहरूको सन्दर्भमा प्रभावितहरूकै अधिकारको विषयमा र प्रभावितहरूको अवस्थाको सन्दर्भमा विशेष कुराकानी गरेका छौँ। यो कुराकानीसँगै आजको कार्यक्रमबाट सहकर्मी हाम्रो शैलेश डङ्गोल लगायत सम्पूर्ण टिम बिदा चाहन्छु। तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै गुनासो टिप्पणी छ भने तपाईँले स्क्रोलमा हाम्रो इमेल ठेगाना र फोन नम्बर पनि राखिएको छ। तपाईँले आफ्नो गुनासो टिप्पणी अथवा सुझावहरू पठाउनुहोला। तपाईँको गुनासो र टिप्पणीलाई हामी सम्बन्धित निकायमा पुर्याएर सरकारको अथवा सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने पहल गर्नेछौँ। यसो भन्दै आजको कार्यक्रमबाट म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।